हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि मेरो आजको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ नयाँ भिडियोको साथमा म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ हामी महालक्ष्मी नगरपालिकामा कुमारे कटहरेमा छौँ। हिजो नै आएको यता काम परेर। आज म बिहानै काममा निस्किँदै गर्दा यस्तो दामी भ्यू देखियो कि यहाँनिर हजुरहरूलाई पनि म देखाउने छु। यस्तो दामी छ, हजुरहरूले देख्न सक्नुहुन्छ नजरा यस्तो दामी। आज चाहिँ हिजो लास्टै पानी परेर आउनलाई बाटोमा गाह्रो भएको थियो। हामीलाई पानीले रोके छेके पनि हामी बस्दै बस्दै पनि आइपुग्यौँ भने आज चाहिँ बिहानैदेखि घाम लागेर यस्तो दामी देखिएको छ। यो पारी देखेको चाहिँ जितपुर बजार, महालक्ष्मी केन्द्र पर्छ, यो चाहिँ जितपुर बजार हो। त्यस्तै अब यहाँदेखि चाहिँ हाम्रो भोजपुर पनि देखिन्छ।
हाम्रा त बाँदर आउँछन् कि अनि रोप्नुपर्छ नि।
यो पारी देखेको चाहिँ भोजपुरहरू हो।
यहाँ जितपुरको बजार फोटो खिचिन्छ र।
नजरा यस्तो देखिरहेछ। यो पारीको बजार चाहिँ महालक्ष्मीको वार्ड नम्बर 3 होला सायद, डाँडा गाउँ कि डाँडा गाउँ भन्छ। त्यसपछि यता माथि देखिरहेछ, यो चाहिँ मुडे बजार हो। धर्मदेवी नगरपालिकाको यो सेतो भवनदेखि चाहिँ मुडेको बजार हो। त्यसपछि देख्न सक्नुहुन्छ आज पनि बादल त कालो कालै लागिरहेछ, आज नि पानी पर्छ होला सायद। यस्तो छ साथीहरू। अनि म चाहिँ यहाँ हिँड्दैछु किनकि आज मैले गाडी ल्याइनँ, बाटो अप्ठ्यारो छ, त्यही भएर मैले गाडी नलिएर जिउलाई पनि एक्सर्साइज चाहियो भनेर हामी हिँड्दै हिँड्दै जाँदैछौँ। हो।
उनीहरूले फोटो खिच्न थालेको छ।
हजुर दाजु, हामी चाहिँ अहिले काम सकेर बेठीमा आएको छौँ। बाजा बजेन।
यहाँ त अनि रोपाइभन्दा धेरै नाच्ने।
त्यसलाई नै बेठी भन्छ नि त। हजुर, एकछिन रोपिराखेर जाउँ न त।
अहिले यता घुर्दा यता घुर्दाखेरि।
ओहो, बेठी चाहिँ यस्तो खतरा भइरहेछ। दिदी, हामी पनि खेताला आइपुग्यौँ त नि। अनि आउने अहिले थोरै लिनु न हातमा नि सजिलो हुन्छ। अलिक भित्तामा लाउने त्यो भित्ता गाभा अलिक पातलो, मुठा बाक्लो भयो, पातलो भयो, पातलो भयो, पातलो भयो दिदी।
कहिले बाक्लो हान्नुहुन्छ, कहिले पातलो। के साह्रो घाम हौ। खासै मान्छे नै छैन यो मेथीमा त है श्रेया। अस्तिको मेथीमा
रोप्ने श्रेया, रोप्ने।
रोप्नु न।
ल ल पक्र त। तिमी पनि रोप्ने?
म रोप्दिनँ, यो भिडियो फेरि खिच्दैन भने मा जानु।
उयो माथिल्लो गएर।
उस्रे जे पायो त्यही रोप्नु मिल्दैन है, खुवाउनुहुन्छ नि। ओइ ओइ पूजाहरू, ओइ पूजा दिदी, रोप्ने इच्छा पुगेन। पूजा दिदी। पूजा दिदी, रोप्नु रोप्नु।
कसको? राधिकाको नाति। राधिकाको? कुन चाहिँ हो राधिकाको नाति?
अलिकता। मेरोबाट भिडियो गर्नु। तेर्सो पारेर होइन, ठाडो पारेर ल।
हाम्रो बहिनी गरिसकेर त्यहाँ राम्रो।
छिटो छिटो रोप्नु है मिस, छिटो छिटो।
मिसहरू आउनु भएको छ नि त उयोबाट। राखेले म यहाँ फोन गर्छु भरे एकछिन। क्यामेरा नजिक आइसक्यो, छिटो।
बाबु मिसलाई के चल्छ अब, हामी
हामी त केही खाँदैन।
एउटा रेकर्ड।
जाँड बिकेन है, जाँड बिकेन।
दाजुको जाँड बिकेन?
म खाँदिनँ फेरि। जाँड बिकेन, जाँड बिकेन। यता मासतिर पुगेको छैन होला। अनि
ए जाँड खाने आए।
समय हालौँ त।
खाजा भेटेन भन्नु पाइँदैन।
मिस खानुहुन्न?
हो यो मको।
तपाईँकै हो?
म।
अरू आएकै रहेनछ।
कोदीको। ए कोदोको जिरमा।
बेठी चाहिँ यस्तो बबाल भइरहेछ। असारको 15 गते बेठी हुनुपर्नेमा यहाँ चाहिँ रोपाइ अलिक ढिलो हुनेले साउनमा बेठी हुँदैछ। हाम्रो रोपा नानीहरू
सबै माथि बसिरहनु भएको छ।
रमितीहरू पनि यता धेरै हुनुहुन्छ। हामी चाहिँ अब नाचेर गाएर नि सकिसकेको, अब चाहिँ हामी फर्किने।
हजुर,
हामीले दिइसकेको त। अब हामी चाहिँ रोपाइसकेर फर्किन लागेको साथीहरू। हाम्रो चाहिँ अब काम पनि गर्नुपर्ने हुन्छ अरू पनि, त्यही भएर हामी चाहिँ अब फर्किन्छौँ। रोपाइ कस्तो लाग्यो त दिदी?
एकदम रमाइलो।
देखिरहेछ? रोपाइ चाहिँ सकिसक्यो, बेठी चाहिँ अझै सकिएको छैन, तैपनि हामी चाहिँ अब फर्किन्छौँ। दिदी कस्तो लाग्यो त रोपाइ आजको? बेठी पहिलो पटक देख्दा कस्तो लाग्यो?
एकदम मजा आयो।
हाम्रो दिदीले चाहिँ फर्स्ट टाइम धान रोप्नु भएको होला सम्भवतः। अब यता जोरपाटीमा चाहिँ खेत हुँदैन, त्यही भएर आज चाहिँ बेठी सकिनु आँटिसकेको छ। बेठी कस्तो भइरहेछ दिदी?
राम्रो भइरहेछ, एकदम रमाइलो।
यता तलतिर रोपारहरू हुनुहुन्छ, यता बाउसेहरू चाहिँ नाचेको नाचेकै हुनुहुन्छ। हामी पनि नाचेर बाउसे गरेर सकिसक्यौँ। अब चाहिँ हामी फर्किन्छौँ, किनकि हाम्रो त काम पनि बाँकी छ, अझै काम गर्नुपर्ने छ। एकछिन फुर्सदमा आएको हो, एकछिन नखाने।
तपाईँ खानुहुन्न पानी?
यस्तै छ साथीहरू, यो गाउँमा चाहिँ अझै पनि बेठी लाउने चलन सकिएको रहेनछ। हाम्रोतिर चाहिँ बेठी लाउँदैन अचल, पहिला पहिला चाहिँ लाउँथ्यो अरे, अचल चाहिँ हाम्रोतिर चाहिँ बेठी लाउँदैन भने।
महालक्ष्मीको यो मारे कटहरे भन्ने ठाउँमा चाहिँ निकै बेठी लाउँदो रहेछ अहिले पनि।
अब चाहिँ आयो, दामी आयो।
रोप्न जानु पर्यो क्या दिदी, भरे रोप्नै नसकेला नि, झ्याउकिरी बाँच्छ है भरे। अब आजको हाम्रो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छौँ, किनकि हामी घर जानुपर्ने छ अझै पनि। अब बेठीको कामहरू त बाँकी थियो होला, त्यही पनि हामी चाहिँ घर जानुपर्ने भएकोले हामी चाहिँ जान लागिरहेछौँ साथीहरू। अब कस्तो लाग्यो त हजुरहरूलाई छोटो छोटो भिडियोहरू यसो क्लिक गरेर सम्झनाको लागि राखिदिएको छु, हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अब फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा। आजको लागि चाहिँ बाई बाई साथीहरू, सी you next video. यस्तै भयो बेठी।